रमाइलो फिल्मी कुरामा हामी आज यहाँहरूलाई सासु बुहारी बीचको सम्बन्धको बारेमा जानकारी गराउँछौँ र सँगसँगै यस्तो एउटा सासु बुहारीको जोडीलाई लिएर आएका छौँ जसको माया, प्रेम, स्नेह अनि आदर सत्कार देखिसकेपछि तपाईँले पनि भन्नुहुनेछ, सासु बुहारी हुनु त यस्तो पो। मोरङ जिल्लाको लालभित्ती शान्ति चोक स्थित एउटा घर जहाँ सासु र बुहारी बीचको सम्बन्ध यति धेरै गाढा, जहाँ चर्चै चर्चा, त्यो गाउँ ठाउँ सबैतिर चर्चा सुनिसकेपछि हामी पनि उहाँहरूको कुराकानी अनि उहाँहरू माझ पुगेर उहाँहरूको सम्बन्धको बारेमा तपाईँहरूलाई जानकारी गराउनको लागि यो भिडियो लिएर आएका हौँ। हुन त सासु बुहारी बीचको सम्बन्ध धेरै झगडा अनि बुहारीको कारण सासु वृद्धाश्रम जानु परेका घटनाहरू पनि धेरै सुनिएका छन् अनि सासुको किचकिचले गर्दा बुहारीले पनि धेरै दुःख पाएका उदाहरणहरू हामीले धेरै पटक सुनेका छौँ। तर यो घरको सासु बुहारीको मिलन र उहाँहरूको सम्बन्ध अनि माया, प्रेम, स्नेह देखिसकेपछि पक्कै पनि धेरैले आफ्नो सासूलाई हेर्ने नजर बदल्नुहुन्छ र सासूले बुहारीलाई गर्ने व्यवहार पनि पक्कै बदल्नुहुन्छ। सासु बुहारी बीचको यो सम्बन्ध, जुन सम्बन्ध नङ र मासुको जस्तै, र छिमेकीले पनि यो विषयमा धेरै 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 तारिफ गरेको हामीले पायौँ। त्यसैले पनि यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
उहिले भागवत पढ्न थालेछन् अरे, भागवत चाहिँ भनेछन् अरे, तुलसी ठुला कि भागवत ठुला भनेर ल्याएर ढकपल्लामा राख्दाखेरि भागवत त तुलसीको एउटा पात थियो अरे, भागवत त के अरे उचालिएछन् अरे, तुलसीको के अरे पात त तलै बसेछ ढकपल्लामा भनेर भगवान्ले त्यस्तै मेरा पनि पाँचवटी छोरी भन्दा बुहारी चाहिँ मेरा लागि उच्च। सुन्नुभयो? बुहारी एकछिन कतै गयो भने कतिखेर आउँछ नि भनेर बाटोतिर हेरिरहन्छु, आफूलाई भर्याङ भर्याङ हुन्छ, कतिखेर आउँछ कतिखेर आउँछ। अब ऊ पनि कहीँ जान आँट्दैन, आमा म गएँ है, कतिखेर आउनु पर्ने हो भन्दाखेरि छिटो आइज है, छिटो आइज है, ढिलो नगर ल, मलाई भोक लाग्छ, चिया खान मन लाग्छ भन्छु, हवस् भनेर जान्थेँ। अनिखेर आउँथे अनि मलाई चिया पकाएर दिन्थे। फेरि एक हाते भइसक्यो र छोरीहरूले दिएको पनि चिया मिठो लाग्दैन, आएर पकायो भने पनि तेरो बुहारीले दिए जस्तो भएन, हामीले दिएको चिया किन खाइनस् त भन्छन्। अब एक हाते भइसक्यो र एक हाते गाई जस्तो पो भएछु म त। राम्रो देश कि नराम्रो उसले दिएको चाहिँ मिठो भइगयो। अब लु हेर्नु है, अब अचम्म लाग्छ आफैलाई। अनि त्यस्तै चलिरहेको छ। अब भगवान्को कृपा आजसम्म हामी सासु बुहारी भेट भएको आज 30-31 वर्ष भए। पहिल्यै नराम्रो थियो हाम्रो मुखबाट, मेरी सासूले यसो गरी भनेर बुहारीले पनि भन्ने ठाउँ छैन र बुहारीले आज यसो गरी मलाई भने मैले पनि भन्ने ठाउँ छैन है। हाम्रो चाहिँ लु काहीँ छैन, कलेस हेर्दा पनि छैन।
गाई पनि पाल्नु भएको रहेछ होइन?
हजुर,
के छ यो काम धन्दा भ्याएर होइन सासूलाई पनि सेवा गर्न कतिको समस्या के छ?
भ्याइराखेको छु, अहिलेसम्म त गरिराखेको छु, ठिकै छ, केही समस्या छैन त्यस्तो।
के खेतबारीको पनि काम गर्नुहुन्छ?
खेतबारी पनि गर्नु छ, थोरै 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 गर्ने गरेको छ।
त्यही त होइन, अब यसो सबै धन्दा गरेर कहिलेकाहीँ अब बुढाबुढीको किचकिच अलग हुन्छ, जस्तै भए पनि एउटा बुढाबुढी भइसकेपछि होइन उहाँहरूलाई विभिन्न कुराहरूको समस्याहरू पनि भइरहेको हुन्छ, त्यसले गर्दाखेरि झर्को फर्को लाग्ने पनि त हुन्छ होला नि।
हुँदैन हुँदैन, बानी परिसकेको छ, झर्को सर्को केही लाग्दैन त्यस्तो।
30 वर्ष भयो यो घरमा आउनुभएको।
30 वर्ष भइसक्यो यो घरमा आएको। आफैले गर्नु परेपछि झर्को पनि लाग्दैन क्या, झर्को पनि लाग्दैन, गर्ने मान्छे पनि नभएपछि आफैले गर्ने भने भटाभट गरिहाल्यो। अनि अहिलेसम्म गरेकै छ, भ्याएकै छ सकेसम्म होइन। अब पछि गएर रोग लाग्यो, गर्न सकेन, ती पछिका कुरा अलग हुन्। अहिलेसम्म त अब ठिकै छ भन्नु पऱ्यो। अहिले
जस्तो तपाईँको जन्मदिने आमा चाहिँ बितिसक्नु भयो,
बितिसक्नुभयो, अब 5-6 वर्ष भइसकिसक्यो।
उहाँ चाहिँ कर्म दिने आमा चाहिँ।
उहाँ चाहिँ कर्म दिने हो आमा हो, तर जन्म दिने आमा गए पनि कर्म दिने आमाले म मेरो आमा हुनुहुन्न, म टुरी भएँ जस्तो भएको छैन अनुभव त्यस्तो अहिलेसम्म।
जिउँदैमा खाना लाउन राम्रो, सुख शान्ति, तातो ओछ्यान मिठो खाने, राम्रो लाउने, तातो बनाउने दिए मात्रै। मरेपछि त त्यो पिण्डको कामै देखिनँ मैले त। मरेपछि कहाँ लगेर फ्याँकिदिन्छन् त्यो पिण्ड, कतिखेर आएर खान्छ त्यो मरेकाले। जिउँदैमा खाना दिए पो रमाई रमाई खान्थ्यो, मरेपछि त्यो खिर लडाइदिएर के गर्नु? अघिबाट केही खाना दिएका छैन भरे त्यहाँ भने। जिउँदैमा गर्नु चाहिँ कहाँ हो कहाँ मेरो लागि चाहिँ जिउँदैमा गरेको चाहिँ एकदम राम्रो लाभ हुन्छ। यति नै हो मेरो।
आफ्नी पाँच पाँचवटा छोरी, तर पाँचवटा छोरी भन्दा पनि बुहारी धेरै माथि हो भन्ने यी सासू। हुन त सासू र बुहारीमा यही सम्बन्ध अनि यही मायाको आवश्यकता हो। धेरै जस्तो आमाहरूले आफ्नी छोरीलाई धेरै माया र बुहारीलाई चाहिँ अर्काको छोरी भनेर त्यही अनुसार व्यवहार गर्छन्। तर यी सासू बुहारीको माया, प्रेम, स्नेह, आदर सत्कार देखेपछि सासू बुहारीलाई तपाईँले हेर्ने दृष्टिकोण पक्कै परिवर्तन हुन्छ। बुहारी पनि छोरी हो र आफ्नी छोरी पनि कसैको घरको बुहारी बन्छे। यही सोचको साथ अगाडि बढ्न सक्यो भने पक्कै सासू र बुहारी बीच कहिले पनि मनमुटाव हुँदैन र बुहारीलाई गर्ने माया सासूले अथाह दिनु आवश्यक छ र सासूप्रतिको जिम्मेवारी र आदर सम्मान बुहारीले सासूलाई गर्नु आवश्यक छ। जुन कुराको समाजमा कमी भइरहेको छ त्यही कुरालाई हामीले उजागर गर्नको लागि, त्यही कुरा हामीले प्रस्ट्याउनको लागि यो भिडियो तयार पारेका हौँ। अब हामी तपाईँहरूलाई उहाँहरूसँग गरिएको कुराकानीको पुरा अंश राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनुहोला। स्वागत छ तपाईँहरूलाई। आराम हुनुहुन्छ?
धन्यवाद बाबु, आरामै छौँ।
हजुरको नाम?
मेरो नाम लक्ष्मी गौतम,
अनि हजुरको नाम?
निर्मला गौतम,
हामी आज अब यो बेलबारीको लालभित्तीको यो ठाउँलाई चाहिँ के भन्छ? ठ्याक्कै यो ठाउँलाई चाहिँ
लालबत्ती।
लालबेती शान्ति टोल।
शान्ति टोल भन्छ।
हजुर,
एकदमै तपाईँहरू चाहिँ एकदमै यहाँनिर मिलेर बस्नुहुन्छ अरे भन्ने जुन मैले सुने होइन, त्यसले गर्दाखेरि म तपाईँहरूको यो भिडियो चाहिँ सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि भनेर आएको होइन। एकदमै मिल्नुहुन्छ अरे। तपाईँको बिहा भएको कति भयो? तपाईँको
मेरो बिहा भएको भयो 30 वर्ष जति।
30 वर्ष।
हजुर,
30 वर्षसम्म अब सासु बुहारी एकदमै मिलेर बस्नुभएको छ होइन?
मिलेर मिलेर
कहिलेकाहीँ झगडा पनि त हुन्छ होला नि आमा?
हुँदैन झगडा, एकछिन यसो कहिलेकाहीँ आगो पनि ठोक्नुपर्छ, त्यस्तो झगडा हुँदैन। हामी
आमाको उमेर चाहिँ कति भयो?
मेरो 80 भयो।
80 वर्षको भइसक्नु भयो। ए, अनि बुहारीले अहिलेसम्म सेवा गर्ने, किनकि धेरैजनालाई त वृद्धाश्रम पुऱ्याएका छन्, अलिकति बुढेसकाल आएपछि होइन काम गर्न सकिँदैन होइन। अब अहिले तपाईँले काम गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
गर्दिनँ म, सके पो गर्नु। अब बुढी भएँ, अब बुहारीले सबै थोक गरेर खाना दिएको छ,
ए, सबै बुहारीले एकदमै केयर गर्नुहुन्छ।
गरेको म चिल्लो पनि लाखी छ, फुस्रो सुताकी पनि छैन आजसम्म। राम्रो गरेको छ, भोक लाग्दा खाना दिएकै छ, सबै थोक गरेको छ।
अनि सासूले आफूलाई हुन त राम्रै व्यवहार गरेरै होला होइन, अहिले तपाईँले पनि त्यही अनुसारको व्यवहार गर्नुभएको होइन। अरू अरू कति झगडा गरिरहेका हुन्छन् अनि बुहारीले सासूहरूलाई वृद्धाश्रम पनि पुर्याइरहेका छन्, धेरै तपाईँले त्यस्तो सुन्नु पनि भएको छ होला, टिभीमा हेर्नुभएको छ होला होइन। कस्तो लाग्छ जस्तो आफ्नो आमा होइन, जन्म दिने आमा हुनुभयो, यता कर्म दिने आमाको रूपमा होइन, कस्तो लाग्छ आफ्नो सासू?
हजुर। मलाई आफ्नो सासू त राम्रो लाग्छ। जन्म दिने आमा मरे पनि म ठुलो भए जस्तो लाग्दैन, राम्रो लाग्छ। आमा बिर्साउनु भएको छ, आमा छोरी जत्तिकै छौँ हामीहरू।
सासू बुहारी नभइकन।
सासुबारी नभइकन आमा छोरी जस्तै बसेको। अहिले यो 30 वर्ष उमेर हाम्रो यहाँ बिहा गरिकन मेरो 30 वर्ष भइसक्यो। अहिलेसम्म म पनि आमा बेगर बस्न सक्दिनँ, आमा पनि म बेगर बस्न सक्नुहुन्न। साह्रै राम्रो छ।
आमा, अनि तपाईँको सन्तान कतिजना?
मेरा सन्तान 2 भाइ छोरा 5 वटी छोरी।
5वटा छोरी, सबैको विवाह त भइसक्यो।
भइसक्यो।
छोरी जस्तै अब 5वटी छोरी तपाईँको अहिले बुहारी घरमा भित्रिँदाखेरि होइन, अनि अब बुहारी पनि छोरी जस्तै सोच्नु भएको छ पक्कै।
पक्का छोरीभन्दा नि बढ्ता भने पनि हुन्छ। खानापिना दिन सबै थोक दिने, छोरी त एकछिन आएर गइजान्छन्, बुहारीलाई राम्रो गरेन भने त कसरी हुन्छ त, उसैले पालेको छ।
जस्तो धेरैजना हुन्छ नि त सासू बुहारी कति धेरै झगडा गर्छन्, तपाईँले सुन्नुभएको छ नि होइन, किन त्यस्तो झगडा पर्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ किन गरेका होलान् नि, आफ्नै छोरी र बुहारी एउटै त हो नि भनेर मुनामा नसम्झेर कठैभरि उसको पनि त माइती छोडेर मेरासँग आइन्, उसलाई यसो गर्नु हुँदैन भनेर सम्झेपछि त आउँदैन झगडा गर्न। त्यस्तो लाग्छ मलाई चाहिँ। छोरी भन्दा नि बढ्ता लाग्छ मलाई, खाना पकाउन सबै थोक गरेको छ, बिमार आदर हेरेको छ मलाई, सबै थोक गरेको छ बुहारीले।
अनि छोरीहरू पनि आउनुहुन्छ होला नि त, छोरीहरू पनि आउनुहुन्छ होला भेट्न।
आउँछन्, छोरीहरू सबै आउँछन्, सुख शान्ति आनन्द छाओस् भनिदिन्छु छोरीलाई।
अनि तपाईँ छोरीहरूकोमा पनि जानुहुन्छ के छ?
जान्छु कहिलेकाहीँ।
कहिलेकाहीँ जानुहुन्छ।
जानुहुन्छ। ए भनेपछि छोरीहरूकोमा जानुहुन्छ, उता बसौँ भन्दैनन् छोरीहरूले चाहिँ, उता यतै बसौँ आमा भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
जानुहुन्छ।
छोरीहरूले भन्छन्, तर म बुहारीलाई छोड्न सक्दिनँ, म आइहाल्छु।
ए बुहारीलाई छोड्न नसक्ने तपाईँले?
आमालाई आफ्नो ओछ्यानदेखि अर्को अर्को ओछ्यानमा निन्द्रा लाग्दैन नि त।
अनि बुहारीले पकाएको खाना मात्रै रुच्ने।
आफ्नै ओछ्यान आफ्नै खाना।
बुहारीले पकाए मात्रै रुच्छ।
उहाँ चाहिँ कान्छी बुहारी, जेठी बुहारी?
यो कान्छी बुहारी, कान्छी बुहारी
कान्छी बुहारी, उहाँ चाहिँ कान्छी। अनि अर्को छोरा बुहारी चाहिँ कता हुनुहुन्छ त?
बेलबारीमा।
ए बेलबारीमा हुनुहुन्छ, तपाईँहरू चाहिँ यता लालभित्तीमा। अनि जुन अब समाजमा कति धेरै घटनाहरू घटेका छन्, वृद्धाश्रम पुगेका छन्, तपाईँ यस्तै वृद्ध वृद्धाहरू धेरैजना वृद्धाश्रम पुगेका छन्, के भन्नुहुन्छ त्यस्ता सन्तानहरू जसले आफ्नो आमा बुवालाई नहेरेर
धिक्कार होस् भन्छु म, धिक्कार होस् आफ्ना आमाले जन्माई हुर्काई गरेर बढाएर कति 10 महिना बोकेर खाइ नखाइ आमाले हुर्काउनु भयो, आधा आमालाई उहाँ राखेर कस्ता कस्ता मूर्ख छोरा जन्मेर त्यसरी वृद्धाश्रम लान्छन् छोरा बुहारीले। राम राम राममा
तपाईँका पनि साथी सङ्गीहरू त्यस्तो छोरा बुहारीले हेला गरेको त्यस्तो कुनै घटना थाहा छ तपाईँलाई कसैको त्यस्तो?
गरेको देखेको छ नि, देखेको छ। हामी मान्छेका सासु बुहारीको बोलचालै छैन, सासु बुहारीको आवजाव त छैन, बुहारीले पकाएर सासूलाई दिँदैन, सासूले दिएको बुहारीले खाँदैन, त्यस्तो छ जिन्दगी।
कतिहरू त नबोलिकन पनि मरिरहेछन् होइन त?
नबोलिकन नि मरिरहेछन् कति कति। राम राम राम।
जस्तो होइन छेउमा अब गाई पनि पाल्नु भएको छ होइन तपाईँले, अब सासूको पनि केयर गर्नुपर्छ, झर्को फर्को लाग्दैन जस्तै भए पनि वृद्ध वृद्ध भएपछि अब कति भनिन्छ नि अलिकति वृद्ध वृद्ध भएपछि उहाँहरूलाई चाहिँ विभिन्न कुराहरू आवश्यकताहरू पुर्याउन पनि गाह्रो हुने, रोग व्याध लाग्ने, त्यस्तो विभिन्न समस्याहरू हुन्छ भनिन्छ नि त। त्यसले गर्दाखेरि कतिको झर्को फर्को पनि त लाग्छ होला नि, कति गर्नु हो भने जस्तो पनि लाग्छ होला नि, त्यस्तो लाग्दैन?
लाग्दैन, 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 लाग्दैन। यो सेवा नि धर्म हो जस्तो सकेसम्म भ्याएसम्म गर्नु नि जस्तो लाग्छ।
अनि आमा तपाईँलाई स्वास्थ्यमा केही त्यस्तो समस्या छ छैन के छ?
यो स्वास्थ्यमा राम्रै छ, खोकी एउटा खोकी लाग्छ त्यति हो।
ए खोकी लाग्छ।
खोकी लाग्छ।
80 वर्षको उमेर भइसक्यो तपाईँको।
भइसक्यो।
अनि कसरी बित्छ त तपाईँको दिनचर्या, के गर्नुहुन्छ होइन? अब बिहान उठेदेखि दिउँसभरि के गरेर बस्नुहुन्छ त?
ए म त भजन कीर्तन गर्छु, घरैमा बसेर भगवान्का नाम जप्छु, हे भगवान्, किताब पढ्छु, भगवान्का नाम जप्छु, त्यसै गरेर मेरो दिन बित्छ।
भजन कीर्तनमा जानुहुन्छ, किताब पढ्छु।
ल अब आज सासु बुहारीको भजन कीर्तन हामी सबै दर्शकहरूलाई सुनाउँछौँ। एकचोटि कुनै एउटा भजन सासु बुहारी मिलेर गाइदिनुहोस् त ल।
अब लु। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्,
सम्झना त्यही भन्न आँटेको थिएँ मैले, आमाले त्यही भन्नुभयो।
मन मिलेपछि।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्, कृष्ण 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 जपी ताली बजाइदेऊ न, तिम्रा घरमा आउँछु कृष्ण बाटो देखाइदे, कृष्णको लाली ओठैमा हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा, कृष्णको लाली ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा।
कहिले नछुटोस् परे हामी माया जालमा भक्ति नटुटोस्, नकृष्ण ताली बजाइदे, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदे, कृष्णको लाली ओठैमा हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा, कोलाली ओठैमा, हामीलाई पनि लैजाऊ कृष्ण गाई गोठैमा।
श्री कृष्ण कन्हैया लाल की जय हो, भक्त वत्सल भगवानको जय हो।
नयाँ जय हो, जय जय श्री राधे श्याम।
हे श्याम।
दिनचर्या यसै गरी बित्छ तपाईँहरूको?
हो
यति नै बित्छ हाम्रो।
सासु बुहारी भजन कीर्तन गर्ने, आफ्नो घर धन्दा आफ्नो ठाउँमा छँदैछ होइन, तर यस्तो भजन कीर्तन गर्ने दुईजना मात्रै।
छँदैछ।
अनि छोरा, तपाईँको छोरा चाहिँ कहाँ जानुभएको छ?
छोरा त अब यसो डुल्न जान्छ, मिलमा जान्छ, आफ्नो व्यवसाय जान्छ, बेलुका घरमा आउँछ।
ए उहाँको काम आफ्नो व्यवसायमा हुनुहुन्छ, व्यवसायमा जानुहुन्छ। ए बेलुका चाहिँ आउनुहुन्छ, दिउँसभरि सासु बुहारी घरमा भनिन्छ एउटै।
घरमा घरमा एउटा बाटो हिँड्ने आएर पस्यो भने नि यो घरको चलन कति राम्रो। तपाईँहरू आमा छोरी कि सासु बुहारी भनेर सोध्छन्, हामी सासु बुहारी भन्छ राम्रो राम्रो, अलिकति पानी ल्याउनु त खान्छ भनेर बस्छ त्यो पनि। किन भनेको त यस्तो त देखेकै थिएन अरे, सासु बुहारी भइकन यस्तो मिलन देखेको थिएन र हजुर एकछिन भए नि बस्छु म त लाटा लाटा भए पनि। यस्तै चाहिँ चलेकै छ। अब यहाँदेखि उता के हुन्छ परमात्माको खटन। अहिलेसम्म चाहिँ 30 वर्ष भयो सासु बुहारी एउटै भाँडा पकाएर खाएका। म नभए बुहारी खाँदै खान्न, उहाँ हेरेको हेरेको गरिहाल्छ। मैले गएर छोरी कहीँ नजिकै छोरी कहीँ खाएको छुइनँ। आउनु है आमा, आउनु आउनु कि खाएर जानु भन्छ। अनि
त्यही त तपाईँहरूको जुन एकअर्काको मिलनको कुरा होइन सबैतिर चर्चा रहेछ, त्यही खबर पाएर पनि म तपाईँहरूकोमा आएको। जस्तो तपाईँ कहिलेकाहीँ कतै गएर बस्नुभयो भने बुहारीको यादमा रुनुहुन्छ भन्ने कुरासम्म पनि सुने मैले। र यता बुहारी पनि सासु आउनु होइन, सासु एक रात घरमा हुनु भएन भने रुनुहुन्छ भन्ने चर्चा पनि थियो, साँचो हो यो?
रुन्छे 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 हो, एकदम साँचो हो।
अनि आमा नहुँदा घरै सुन्ने हुन्छ, अँध्यारो हुन्छ। अनिखेर बस्ने बानी बुढाबुढीसँग बस्ने सानैदेखि बानी भयो, अहिलेसम्म बुढाबुढीसँगै बसेको छ 20-30 वर्षको उमेरसम्म। अनि आमाले हल्ला खल्ला गरेर आमाले कराउनु भएन भने त बाटै अल्मलिन्छ, मलाई त हड्डीदेखि गलेर आउँछ आमा नहुँदा त। भात पकाएर खान पनि जाँगर चल्दैन।
अहिलेको समयमा आफ्नो
अनि घरमा बरु श्रीमान नहुँदा यादै लाग्दैन, बरु सासू हुँदा नहुँदा त मलाई त साह्रो पर्छ।
त्यही
अस्ति मर्ने कुरा गर्दा पनि मलाई त डर लाग्छ।
मर्ने कुरा गऱ्यो भने ऐ गरेर रोकिहाल्यो त्यो होइन, अबदेखि नगर्ने भन्दैछु। त्यसै दिन आउँछ त्यसै दिन लान्छ, कुरा चाहिँ नगर्ने भनेको छ।
जन्मेपछि एक दिन सबैले जानै पर्छ, यो त सत्य कुरा हो, यसलाई नकार्न त पक्कै सकिँदैन।
जानै पर्छ हो त, सत्य कुरा हो।
तर आमाको अझ धेरै लामो आयु होस् होइन। अब हुन त यस्तो बुहारी माया गर्ने बुहारी भएपछि त्यत्तिकै पनि होइन राम्रो हुँदै जान्छ।
अब 20 वर्ष चाहिँ केही नहोस् भनेको क्या।
राम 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 राम
अब 20 वर्ष चाहिँ केही नभएदेखि छोराबुहारी पनि विदेशबाट आउँछन्, अनि नाति नातिना आउँछन्, अनि तिनीहरूसँग जन्जालमा भुलिन्छ होइन त। आमाले पनि अनि छोरा नातिको कमाइ खाएकै छैन, हेरेकै छैन, नाति नातिनाको पौरख भर्खर दुःख थियो पहिला, अब अलिअलि सुख हुँदैछ। अनि हेर्नु पऱ्यो नि नाति नातिनाको पौरख पनि, खानु पऱ्यो, हेर्नु पऱ्यो, यताउति घुम्नु पऱ्यो। भर्खर त सुख शान्ति आउँदैछ, छोराछोरी बिहादान गरेर अब ल्याएर बुहारीहरू छोराछोरी सबैलाई आशीर्वाद दिनु पऱ्यो, नातिको पौरख हेर्नु पऱ्यो। अनि अहिले गएर हुन्छ त। अब 20 वर्ष चाहिँ ग्यारेन्टी दिएको छ। विदेशबाट नाति पनि हुन्छ, ए बुढीमा आऊ, मेरो चाहिँ सन्तान हेर्नु पर्दैन भन्छ।
भन्छ जहिले पनि।
भनेपछि अझ 20 वर्ष ल बुहारीले ग्यारेन्टी दिनुभएको छ आमा है। आमालाई सधैँ स्वस्थ रहनुहोस्, हामी धेरै कामना गर्छौँ। अब धेरैजना होइन आमा, अब तपाईँ यति वृद्ध अवस्था भयो होइन, तपाईँले अरू जो सन्तानहरू जसले आफ्नो आमा बुवालाई त्यसरी हेला गरेका छन् उहाँहरूलाई के सल्लाह सन्देश दिन चाहनुहुन्छ?
म सबैले आमालाई वृद्ध आश्रम बाबुआमालाई नलैजाउन्, आफ्नै घरमा दुःख सुख गरेर खाना दिउन्, उनीहरूको आशीर्वाद उनीहरूले लिउन् जस्तो लाग्छ मलाई चाहिँ। कहिले नपठाउँ वृद्ध आश्रम कठैभरि, खाइ नखाइ हुर्काएर जमान पारेर बेदान गरेर बुहारी ल्याइदियो। अब उनीहरूलाई चाहिँ लानु कत्रो अज्ञान हेरौँ त। राम राम राम।
लगेकाले पनि फर्काएर ल्याउनु होइन त, बुद्धि सप्रियोस् तिनीहरूको पनि।
फर्काएर ल्याउनु, लगेकाले नि फर्काएर ल्याउनु, यो त होइन रहेछ, त्यहाँ त सासु बुहारी यस्ता पो रहेछन्, हामीले त भुलेछौँ भन।
भगवान् भनेका नै आमा बाबु रहेछन् भनेर लगेकाले पनि फर्काएर ल्याउनु
सबैका आत्मामा पुगेर भगवान्ले फर्काइदिउन् ती वृद्धहरूलाई पनि घरैतिर, वृद्धलाई पनि आउँछु भन्नुपर्छ।
जस्तो जन्म दिने बुवा आमालाई त सबैले होइन राम्रै गर्लान् अथवा गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ। अझ विशेष त बुहारी सासु बुहारीको चाहिँ धेरै अनमेल भएर सासु बुहारीको कारण चाहिँ बाबुआमा वृद्ध आश्रममा गएको भन्ने पनि सुनिन्छ।
भन्छ।
तपाईँ जस्तै बुहारीहरू धेरै छन् होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म जस्ता बुहारीहरू पनि धेरै छन्, तर यस्तै सासु बुहारी बसेर अब बसौँ तिनीहरू पनि वृद्ध आश्रम गएका छन् भने तिनीहरू पनि अब हामीले नगर्ने काम गरेका रहेछौँ, हाम्रो आमालाई ल्याउनुपर्छ भन्ने तिनीहरूको पनि बुद्धि सप्रियोस् भन्छु, आशीर्वाद दिनु, यही नै भन्छु।
हुन्छ
कसैले पनि वृद्धलाई आश्रममा नलैजाउँ, घरमै बसौँ, सेवा गरौँ, जानेसम्म भए अनुसारको पकाएर दिनुपर्छ, जानेसम्मको सेवा गर्नुपर्छ, यही नै ठुलो कल्याण हो भन्छु म चाहिँ।
तपाईँहरूको यो उदाहरणीय जोडी जुन सासु बुहारीको छ होइन, यो जो जो दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूले हेरिसकेपछि पक्कै पनि केही न केही शिक्षा यहाँबाट पाउनु नै हुनेछ, जसले आफ्नो सासूलाई हेला गर्ने अथवा सासूले बुहारीलाई राम्रो व्यवहार नगर्ने होइन, यी कुराहरू चाहिँ पक्कै पनि हटेर जान्छन्, हामी यो कामना गर्छौँ। अन्तिममा जो दर्शकहरू तपाईँहरूलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? आमा तपाईँको आशीर्वाद दिनुहोस् न, जो जो दर्शकहरू हेर्दै हुनुहुन्छ वृद्ध वृद्धाको आशीर्वाद पक्कै पनि अहिले पछिल्लो समयमा आशीर्वादको धेरै खाँचो छ।
धेरै सुख शान्ति आनन्द छाओस्, रोग व्याध नलागोस्, चिरञ्जीवी रहनु, सबै खुसी रहनु, भविष्य उज्जवल होस् भन्छु है बाबु। अर्थ त केही जान्दिनँ म त।
हुन्छ, तपाईँहरू सधैँ यसै गरी मिलेर बस्नुहोला होइन। तपाईँहरूको यो जुन एक अर्काको माया प्रेम छ सासु बुहारीमा, यो अझ बढ्दै जाओस्, धेरै धेरै कामना गर्छौँ।
धन्यवाद।
बिदा हुन्छौँ, नमस्कार।
ल धन्यवाद।
धन्यवाद।